क्याबिनेट बैठक बस्ने अनिश्चित भएपछि कुलमान घिसिङ भोलिदेखि नै विद्युत प्राधिकरणबाट बिदा माग्ने मनसाय बोकेका छन्। प्रधानमन्त्रीलाई खै के भन्ने के भन्ने, राम्रो काम गर्ने कुलमान घिसिङलाई आज रातिदेखि नै उनको कार्यकाल सकिँदैछ। कुलमान घिसिङ पुनर्नियुक्तिमा राजनीति भइरहेको छ। कुलमान घिसिङको सट्टामा को आउँदैछन् त नयाँ? पुरा भिडियो हेर्न नबिर्सिनुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षे कार्यकाल आज आइतबार सकिँदैछ। 2073 सालको भदौ 29 गते नियुक्त हुनुभएका घिसिङको कार्यकाल आज राति 12 बजेदेखि सकिन लागेको हो। आफ्नो 4 वर्षे कार्यकालमा निकै प्रशंसा कमाउनुभएका कुलमान घिसिङलाई अर्को कार्यकाल पनि विद्युत प्राधिकरणको नेतृत्व दिन सरकारमाथि जनदबाब बढेको छ। तर मन्त्री परिषदको बैठक सोमबार भोलिबाट बस्ने भएकाले कुलमान घिसिङ आज नै बिदा हुने पक्का भएको हो। यद्यपि प्रधानमन्त्री ओलीले चाहेमा सरकारले कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको नेतृत्व दिन सक्छ, तर ओलीले घिसिङलाई नियुक्ति गर्न नचाहेको ऊर्जा मन्त्रालय स्रोत बताउँछ। नेकपाका अध्यक्ष प्रचण्ड कुलमानलाई नै लैजानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर प्रधानमन्त्री ओलीले त्यसमा रुचि देखाउनु भएको पाइएन। ऊर्जा मन्त्रालय स्रोतले उज्यालोलाई भन्यो, ऊर्जा मन्त्री वर्षमान पुन आफै कुलमानलाई दोहोर्याउने मनस्थितिमा नभए पनि प्रचण्डको दबावका कारण मन्त्री पुन घिसिङको नाम प्रस्ताव गर्न राजी हुनुभएको छ। तर प्रधानमन्त्रीले नै इच्छा नदेखाएपछि घिसिङको नाम मन्त्री परिषदमा पुगेकै छैन। दैनिक 18 घण्टाको लोडसेडिङ घटाएको, पुराना र रुग्ण आयोजना सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपियाँ नाफामा लगेको लगायतका सफलताका कारण सर्वसाधारणले प्राधिकरणमा फेरि पनि घिसिङलाई दोहोर्याउन माग गरेका छन्। 2051 सालमा सातौं तहको इन्जिनियरबाट प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावलीले चिलिमे जलविद्युत आयोजनाको प्रमुखबाट हटाएर विद्युत प्राधिकरणमा कामविहीन अवस्थामा राख्नु भएको थियो। तर पछि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आजबाट बिदा हुँदैछन्। प्राधिकरणको 4 वर्षे कार्यकाल आइतबारबाट सकिँदैछ। उनको कार्यकालको अन्तिम दिनसम्म पनि प्राधिकरणको नयाँ कार्यकारी निर्देशक को बन्ने भन्ने टुङ्गो लागेको छैन। देशमा विद्यमान लोडसेडिङ हटाएको श्रेय घिसिङलाई जान्छ। उनी 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए। जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उनी खुला प्रतिस्पर्धाबाट प्राधिकरण नेतृत्वमा आएका थिए। दैनिक 18 घण्टाको लोडसेडिङ घटाएको, पुराना र रुग्ण आयोजनाहरू सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपियाँ नाफामा लगेको लगायतका सफलताका कारण सर्वसाधारणले प्राधिकरणमा फेरि पनि घिसिङलाई नै दोहोर्याउन माग गरेका हुन्। 2051 सालमा सातौं तहको इन्जिनियरबाट प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावलीले चिलिमे जलविद्युत आयोजनाको प्रमुखबाट हटाएर विद्युत प्राधिकरणमा कामविहीन अवस्थामा राख्नु भएको थियो। तर पछि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। दर्शकवृन्द, राम्रो काम गर्नेलाई हामी 3 करोड नेपाली जनताको साथ हुन्छ, तर यहाँ प्रधानमन्त्रीकै साथ भएन। आखिर किन? दर्शकवृन्द, कमेन्ट गर्न नबिर्सिनुहोस् न है। क्याबिनेट बैठक बस्ने अनिश्चित भएपछि कुलमान घिसिङ भोलिदेखि नै विद्युत प्राधिकरणबाट बिदा माग्ने मनसाय बोकेका छन्। प्रधानमन्त्रीलाई खै के भन्ने के भन्ने, राम्रो काम गर्ने कुलमान घिसिङलाई आज रातिदेखि नै उनको कार्यकाल सकिँदैछ। कुलमान घिसिङ पुनर्नियुक्तिमा राजनीति भइरहेको छ। कुलमान घिसिङको सट्टामा को आउँदैछन् त नयाँ? पुरा भिडियो हेर्न नबिर्सिनुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षे कार्यकाल आज आइतबार सकिँदैछ। 2073 सालको भदौ 29 गते नियुक्त हुनुभएका घिसिङको कार्यकाल आज राति 12 बजेदेखि सकिन लागेको हो। आफ्नो 4 वर्षे कार्यकालमा निकै प्रशंसा कमाउनुभएका कुलमान घिसिङलाई अर्को कार्यकाल पनि विद्युत प्राधिकरणको नेतृत्व दिन सरकारमाथि जनदबाब बढेको छ। तर मन्त्री परिषदको बैठक सोमबार भोलिबाट बस्ने भएकाले कुलमान घिसिङ आज नै बिदा हुने पक्का भएको हो। यद्यपि प्रधानमन्त्री ओलीले चाहेमा सरकारले कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको नेतृत्व दिन सक्छ, तर ओलीले घिसिङलाई नियुक्ति गर्न नचाहेको ऊर्जा मन्त्रालय स्रोत बताउँछ। नेकपाका अध्यक्ष प्रचण्ड कुलमानलाई नै लैजानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर प्रधानमन्त्री ओलीले त्यसमा रुचि देखाउनु भएको पाइएन। ऊर्जा मन्त्रालय स्रोतले उज्यालोलाई भन्यो, ऊर्जा मन्त्री वर्षमान पुन आफै कुलमानलाई दोहोर्याउने मनस्थितिमा नभए पनि प्रचण्डको दबावका कारण मन्त्री पुन घिसिङको नाम प्रस्ताव गर्न राजी हुनुभएको छ। तर प्रधानमन्त्रीले नै इच्छा नदेखाएपछि घिसिङको नाम मन्त्री परिषदमा पुगेकै छैन। दैनिक 18 घण्टाको लोडसेडिङ घटाएको, पुराना र रुग्ण आयोजना सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपैयाँ नाफामा लगेको लगायतका सफलताका कारण सर्वसाधारणले प्राधिकरणमा फेरि पनि घिसिङलाई दोहोर्याउन माग गरेका छन्। 2051 सालमा सातौं तहको इन्जिनियरबाट प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावलीले चिलिमे जलविद्युत आयोजनाको प्रमुखबाट हटाएर विद्युत प्राधिकरणमा कामविहीन अवस्थामा राख्नु भएको थियो। तर पछि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आजबाट बिदा हुँदैछन्। प्राधिकरणको 4 वर्षे कार्यकाल आइतबारबाट सकिँदैछ। उनको कार्यकालको अन्तिम दिनसम्म पनि प्राधिकरणको नयाँ कार्यकारी निर्देशक को बन्ने भन्ने टुङ्गो लागेको छैन। देशमा विद्यमान लोडसेडिङ हटाएको श्रेय घिसिङलाई जान्छ। उनी 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए। जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उनी खुला प्रतिस्पर्धाबाट प्राधिकरण नेतृत्वमा आएका थिए। दैनिक 18 घण्टाको लोडसेडिङ घटाएको, पुराना र रुग्ण आयोजनाहरू सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपियाँ नाफामा लगेको लगायतका सफलताका कारण सर्वसाधारणले प्राधिकरणमा फेरि पनि घिसिङलाई नै दोहोर्याउन माग गरेका हुन्। 2051 सालमा सातौं तहको इन्जिनियरबाट प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावलीले चिलिमे जलविद्युत आयोजनाको प्रमुखबाट हटाएर विद्युत प्राधिकरणमा कामविहीन अवस्थामा राख्नु भएको थियो। तर पछि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। दर्शकवृन्द, राम्रो काम गर्नेलाई हामी 3 करोड नेपाली जनताको साथ हुन्छ, तर यहाँ प्रधानमन्त्रीकै साथ भएन, आखिर किन? दर्शकवृन्द, कमेन्ट गर्न नबिर्सिनुहोस् न है। क्याबिनेट बैठक बस्ने अनिश्चित भएपछि कुलमान घिसिङ भोलिदेखि नै विद्युत प्राधिकरणबाट बिदा माग्ने मनसाय बोकेका छन्। प्रधानमन्त्रीलाई खै के भन्ने के भन्ने, राम्रो काम गर्ने कुलमान घिसिङलाई आज रातिदेखि नै उनको कार्यकाल सकिँदैछ। कुलमान घिसिङ पुनर्नियुक्तिमा राजनीति भइरहेको छ। कुलमान घिसिङको सट्टामा को आउँदैछन् त नयाँ? पुरा भिडियो हेर्न नबिर्सिनुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्षे कार्यकाल आज आइतबार सकिँदैछ। 2073 सालको भदौ 29 गते नियुक्त हुनुभएका घिसिङको कार्यकाल आज राति 12 बजेदेखि सकिन लागेको हो। आफ्नो 4 वर्षे कार्यकालमा निकै प्रशंसा कमाउनुभएका कुलमान घिसिङलाई अर्को कार्यकाल पनि विद्युत प्राधिकरणको नेतृत्व दिन सरकारमाथि जनदबाब बढेको छ। तर मन्त्री परिषदको बैठक सोमबार भोलिबाट बस्ने भएकाले कुलमान घिसिङ आज नै बिदा हुने पक्का भएको हो। यद्यपि प्रधानमन्त्री ओलीले चाहेमा सरकारले कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको नेतृत्व दिन सक्छ, तर ओलीले घिसिङलाई नियुक्ति गर्न नचाहेको ऊर्जा मन्त्रालय स्रोत बताउँछ। नेकपाका अध्यक्ष प्रचण्ड कुलमानलाई नै लैजानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर प्रधानमन्त्री ओलीले त्यसमा रुचि देखाउनु भएको पाइएन। ऊर्जा मन्त्रालय स्रोतले उज्यालोलाई भन्यो, ऊर्जा मन्त्री वर्षमान पुन आफै कुलमानलाई दोहोर्याउने मनस्थितिमा नभए पनि प्रचण्डको दबावका कारण मन्त्री पुन घिसिङको नाम प्रस्ताव गर्न राजी हुनुभएको छ। तर प्रधानमन्त्रीले नै इच्छा नदेखाएपछि घिसिङको नाम मन्त्री परिषदमा पुगेकै छैन। दैनिक 18 घण्टाको लोडसेडिङ घटाएको, पुराना र रुग्ण आयोजना सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपैयाँ नाफामा लगेको लगायतका सफलताका कारण सर्वसाधारणले प्राधिकरणमा फेरि पनि घिसिङलाई दोहोर्याउन माग गरेका छन्। 2051 सालमा सातौं तहको इन्जिनियरबाट प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावलीले चिलिमे जलविद्युत आयोजनाको प्रमुखबाट हटाएर विद्युत प्राधिकरणमा कामविहीन अवस्थामा राख्नु भएको थियो। तर पछि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आजबाट बिदा हुँदैछन्। प्राधिकरणको 4 वर्षे कार्यकाल आइतबारबाट सकिँदैछ। उनको कार्यकालको अन्तिम दिनसम्म पनि प्राधिकरणको नयाँ कार्यकारी निर्देशक को बन्ने भन्ने टुङ्गो लागेको छैन। देशमा विद्यमान लोडसेडिङ हटाएको श्रेय घिसिङलाई जान्छ। उनी 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए। जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उनी खुला प्रतिस्पर्धाबाट प्राधिकरण नेतृत्वमा आएका थिए। दैनिक 18 घण्टाको लोडसेडिङ घटाएको, पुराना र रुग्ण आयोजनाहरू सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपियाँ नाफामा लगेको लगायतका सफलताका कारण सर्वसाधारणले प्राधिकरणमा फेरि पनि घिसिङलाई नै दोहोर्‍याउन माग गरेका हुन्। 2051 सालमा सातौं तहको इन्जिनियरबाट प्राधिकरणमा प्रवेश गर्नुभएका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा ग्यावलीले चिलिमेरी जलविद्युत आयोजनाको प्रमुखबाट हटाएर विद्युत प्राधिकरणमा कामविहीन अवस्थामा राख्नु भएको थियो। तर पछि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। दर्शकवृन्द, राम्रो काम गर्नेलाई हामी 3 करोड नेपाली जनताको साथ हुन्छ, तर यहाँ प्रधानमन्त्रीकै साथ भएन, आखिर किन? दर्शकवृन्द, कमेन्ट गर्न नबिर्सिनुहोस् न है।